ल साथीहरू सबैजनालाई नमस्कार। आजको नयाँ भ्लगमा यहाँहरूलाई स्वागत छ। आज म परम्परागत रूपको चाहिँ हाम्रो यो कृषि औजार कारखाना भनिन्छ अहिले आधुनिक युगमा चाहिँ, तर पहिला चाहिँ कामी भनिन्थ्यो, आरान बस्ने फलामको काम गर्नेलाई चाहिँ त्यसो भनिन्थ्यो। र अहिले चाहिँ त्यो ठाउँमा जाँदैछु कि काला दाजुले गाउँघरमा चाहिने आवश्यक पर्ने कृषि को लागि उपयोगी सामानहरू हलो, कुटो, कोदालो, खुकुरी लगायतका कुराहरू, हँसियाहरू चाहिँ यहाँ बनाउने र अर्जाप्ने उध्याउने कामहरू गर्नुहुन्छ। र यसले चाहिँ एउटा गाउँमा चाहिँ कृषि गर्नका लागि चाहिँ सहज पनि बनाएको हुन्छ। यसलाई अलिकति आधुनिक रूपमा अगाडि बढाउन सकियो र केही लगानी गर्न सकियो भने, उहाँहरूको जस्तो सिपलाई चाहिँ सदुपयोग गर्न सकियो भने पक्कै पनि कृषक वर्गमा चाहिँ यस्तो किसिमको औजारहरू चाहिँ सहज रूपमा बनाइयो भने पक्कै पनि राम्रो हुनेछ भन्नको लागि यो भिडियो मैले बनाउँदैछु। यसलाई अलिकति केही लगानी गरेर राम्रो पनि बनाउन सकिन्छ। इच्छुक व्यक्तिहरूले खबर पनि गर्न सक्नुहुन्छ। काला दाजुको कारखानामा नमस्कार दाजुहरू।
नमस्कार भाइ, नमस्कार हजुर।
ल यस्तो
ओहो ल, यो चाहिँ हाम्रो सिरजुङको कृषि औजार कारखाना।
यस्तो यस्तो यस्तोहरू छ
हाम्रो दाजुले चाहिँ हँसिया, के हो यो बन्चरो, खुकुरीहरू सबै बनाउनुहुन्छ होइन?
चाहिँ
बनाउँछ।
के के बनाउनुहुन्छ त?
लु बस्नु बस्नु भाइ।
खुर्पाहरू मेसिन नभएर लाइन,
खै त अनि आगो? ए आज त्यो लाइनले हो, पहिला त अब अर्कै थियो।
हजुर
ए
लाइन नभएर त्यस्तो।
खतरा किन्नु भएछ त त्यो त। यसले फाल्छ आगो यता यहाँनिर बरार।
फरर फालिहाल्छ नि एकैछिन।
यो त यस्तै हो कि तल दबिएको हो?
यो यसलाई दबाएको, यसलाई बनाएको।
ए अनि के अर्जाप्नु भएको यो?
पाइन लगाएको छैन, लाइन नभएर।
पाइन चाहिँ के लाउने नि? ए लाइन तताएर पुरै नयाँ छ त धार त। अनि
अनि दाँत काटेपछि नयाँ बनाउनु पर्यो, इन्द्र काटेको छैन। अनि
ए सबै काट्नुभएको धार। हाइट। ल दाजुको सिपलाई चाहिँ
तिनीहरू काटेको छैन।
ल भनिदिनुहोस् न त यहाँ हाम्रो अब दर्शकहरूलाई चाहिँ कति भयो यो काम गर्नु थालेको दाजुले?
मैले त 48 वर्षदेखि, 48 सालदेखि भनौँ न।
48 सालदेखि सुरु गरेको?
49 50 2।
के के बनाउनु आउँछ तपाईँलाई?
मलाई साधारण खुकुरीहरू अब सबै आउँछ, आउनु चाहिँ साथी नभएर मात्र एक्लो छु। अनि यस्तो साधारणहरू सबै गर्दैछु।
हँसिया,
हँसिया, कोदाला, कुटेहरू यता त्यता गर्छु।
कोदाला, कुटे, खुकुरी।
खुकुरी साधारण बनाउँछु। साथी हुँदा त स्पेसलै बनाउँछु।
तपाईँले बनाएको खुकुरी छ यहाँ?
यहाँ छैन यस्तो दापहरू यस्तो खालकोहरू बनाउँछु।
दाँप।
यो अब फिनिसिङ उम्बुङ पयौँ भन्छ।
यो चाहिँ अब फिनिसिङ हुन बाँकी छ। के को यो काठ? पैँयुको? ए कुन कुन त्यो खुकुरी तपाईँले बनायो?
होइन, यतिको चाहिँ बनाउँछु, यतिको चाहिँ बनाउनु बन्छ बन्छ।
खै ए यतिको बन्छ खुकुरी यहाँ। ल यस्तो किसिमको खुकुरी बनाउनु पर्यो भने हाम्रो सिरजुङको कृषि औजार कारखानामा सम्झिनु होला। सिरजुङमा त यही मात्रै होला होइन?
हजुर छैन,
कि छ अरू पनि?
यही मात्रै हो।
मै मात्र हो, छैन।
छैन है। यो चाहिँ हाम्रो मेनछ्याम गाउँपालिका वार्ड नम्बर 4 मा छ होइन?
चारमा
लाइन त हिजोदेखि पो छैन क्यारे होइन?
जोड्दैछन्।
बनाउँदैछ होइन? मान्छे आइसक्यो?
आइसक्यो, अघि नै आएको बिहान।
एट घाटा लाएर मान्छे ल्याएर हिजोदेखि लाइन गएर
म त्यस्तै त बन्द भएर।
अहिले चाहिँ रेती लाउँदै हुन्छ। ल लाउनु त।
यसलाई भन्छ हँसियाको दाँत काट्ने, दाँत काट्ने।
ए हँसियाको घाँस काट्नको लागि होइन त? एउटा यो अर्जापेको कति लिनुहुन्छ अब यति बनाएको?
35 रुपियाँ गोटा।
यति बनाइदिएको 35 रुपियाँ यो अर्जापेको रेती लगाएको होइन? नयाँ बनाएको चाहिँ
नयाँ बनाएको त 200, 250, 300 अब त्यस्तै पर्छ।
हेरी हेरी साइज अनुसार।
हेरी हेरी। यो खालको साइजको भने 250सम्म।
ए यो खालको 250सम्म पर्छ। यो अर्जाप्नु बाँकी रहेछ होइन?
अर्जा पनि बाँकी छ।
भन्नाले रेती लाउन।
यो दुईवटा मात्र अघि छ।
ए अघि सकाएको। भनेपछि यो गाउँको सबै हँसिया कुटो कोदालो सजाउने बङ्ग्याउने बनाउने मर्मत गर्ने तपाईँको जिम्मा।
मेरो जिम्मा छ।
कतिको फाइदा हुन्छ त अनि कमाइ कतिसम्म?
उता त सामानहरू किन्दा यो रेतीहरूलाई 380 भन्छ, ए 400सम्म भन्छ, 380 भन्छ।
अँ अँ
अनि अब त्यो सानो यस्तोलाई 200, अनि अब यस्तो चाहिँ आफै हातले बनाइछ।
ए आराहरू पनि अर्जाप्नुहुन्छ क्या?
होइन होइन, यो त किनेर ल्याएर आफूले धार चाहिँ मिलाउनु जान्नु पर्यो।
ए अब के गर्ने त्यो?
त्यो अब हिजो यो धार लगाएर लगाएँ।
के गर्ने यो? ए धार लाउने?
अब यसमा यस्तो खालको रेतीहरू लाउनुपर्छ अनि नारिस मिलाउनुपर्छ।
अँ
गाह्रो छ नि गर्दाखेरि।
ए
अब बसी बसी कमाउँछ भन्छन् नि, तर गर्दाखेरि गाह्रो छ, सामान धेरै खर्च हुन्छ।
अँ
अब यस्तो कोइला काट्न जाँदाखेरि
कोइला कहाँबाट काट्नुहुन्छ?
खल्ले भन्।
खल्ले? होइन होला अहिले पनि
अनि गाउँमा कहाँ पाउनु,
गाउँको कोइलाले हुँदैन?
पाइन बस्दैनन् भाइ।
हो र?
हो,
कुन खालको कोइला चाहिने?
एकदम कडा पाक्लेको।
पातलेको? अरे यो गाउँतिर त्यो घरमा दाउरा बालेको कोइलाले हुँदैन?
गाउँमा पाइन बस्दैन, यसरी तताउँदा त हुन्छ।
ए पाइन बस्दैन?
पाइन बस्दैन।
ए ल नयाँ कुरा अब थाहा भयो। त्यही भएर माथि गएर चाहिँ पहिल्यै पहिलादेखि जान्थ्यो नि होइन
माथि उकालो जानुपर्छ नि, खाजा साजा भात सात बोकेर।
खल्ले? तपाईँ कहिले जानुभयो?
म हिजो अस्ति गएको थिएँ।
ए अब कहिले जानुहुन्छ? टन्नै रहेछ।
यतिले चाहिँ आज दिउँसो लाइन आइपुग्यो, अब पर्सि निस्केर जान्छु।
अब कहिले जानुहुन्छ? मलाई नि भन्नु पऱ्यो, म पनि जानु पऱ्यो, भिडियो बनाउनु पऱ्यो।
जाने?
अँ
ल जाउँ न, म चिरिहाल्छु।
कहिले?
लाइन छँदैछ, ए मेसिन छँदैछ।
मेसिन चाहिँ?
काठ बेर्ने, फुटाउने अनि खाल्टो खन्ने, पुर्ने।
अँ अँ कति दिन लाग्छ?
ए एक दिनमै आइहालिन्छ नि।
ए हो र?
चट्टसँगले कुखुरा सुखुरा लग्यो, खायो खाना बिहानको।
अँ रक्सी त खानु हुँदैन।
रक्सी त दिउँसो त काम म यसरी न काम गर्थेँ,
रक्सी चाहिँ दिउँसो खानु हुँदैन।
बेलुकाखेरि खायो। अनि काम गरेको बिहान, अघि बिहान म यहाँ काका नै हुन्थ्यो, ऊ एक सेर जाँड चाहिँ खाएर आएँ। तल बाँस ढालेको 3-4वटा अड्क्यो, अनि वस्तु अगाएर खाएर अनि आएको। तर त्यस्तो रेकर्डहरू चाहिँ नपुऱ्याउनु है त्यो खाजा खाएर।
रक्सी खाएको चाहिँ ह्याट रक्सी नि खाँदो रहेछ भन्छ। रक्सी त अब खानैको लागि त बनाएको।
नखाइ नि सकिँदैन हामीले। अब यस्तो आगोमा बस्दाखेरि यस्तो हात गल्छ, नखाइ हुँदैन नि।
अँ अँ डाइट त अलि ल्याउनै पऱ्यो। उयो मेसिन चाहिँ कहाँबाट ल्याउनु भयो? त्यो आगो धुवा के अरे त्यो हावा फाल्ने?
मराङदेखि ल्याएको।
ए
कुन हो यो मेसिनको नाम चाहिँ साथै सोधौँ न।
खोइ कति पर्यो? चाइनिज रहेछ।
यो 4000 भन्थ्यो, 35मा ल्याएँ।
काम गर्छ मजाले?
मजाले गर्छ यस्तो धुलो।
ए भयो भने त आजभोलि त सुविधा। पहिला त हातले दिनु पर्थ्यो यो त होइन? झन् अर्को थियो नि खुट्टाले दिने त्यो ठुलो खालको, के भन्छ त्यसलाई त?
भाटी त्यो चाहिँ यस्तो चलाउने, घत्राक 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 गर्छ।
अँ भाटी। छैन त्यो आजभोलि?
छैन।
ए
तरिका जान्दा आजभोलि अलिकति सुविधै सुविधा छ।
अँ अनि तपाईँको थर चाहिँ के हो भनिदिनु त?
मेरो बराइली।
अँ बराइली, विश्वकर्मा बराइली।
अनि यो रेट्ने काम चाहिँ बराइलीले मात्रै गर्छ, विश्वकर्माले मात्रै यस्तो फलामको काम?
यो होइन, धेरैले गर्छ नि।
पहिला चाहिँ
होइन, यो जुनैले पनि गर्दा हुने खालको हो होइन। अब याक्थुम्बा राईहरूले जुनैले जन्नेले पाइनको भरोस हुन सक्नु पर्यो।
तर जान्दैन है,
अब त्यो पाइनमा चाहिँ जान्नु पर्यो। यस्तो दाँतहरू काट्नु त अब सुब्बा तपाईँहरूले राईहरूले जसले पनि तरिका मिलायो भने हुन्छ, तर पाइनको तरिका चाहिँ जान्नु पर्यो।
गर्दा हुन्छ। ए, पहिला पहिला त अब यो काम गर्नेलाई चाहिँ त्यो जात भनेर छुट्याइन्थ्यो होइन पहिला पहिला। आजभोलि त सबैले गर्छ।
जसले पनि
तपाईँहरूको चाहिँ पुर्खादेखि
अब यो चाहिँ हामीले जातले
बाउबाजेको पालादेखि सिकेर आएको।
अब भनौँ जस्तो अब हामीले यो काम गऱ्यौँ नि, अब कामी भयो, हामी कामी भयो। अब कामीमा अब हामीलाई अहिले जातभातको कुरा छैन। अब साथीभाइसँग यता त्यता डुल्दा घुम्दा एकै ठाउँ बसेर अब अहिले खासै बाहिर पनि बस्नु दिँदैनन्, अब भित्रै भन्छन्। अब त्यसरी हामीले चाहिँ कस्तो भने कामी भनेपछि कामी भइयो, तर अब
किन त्यस्तो भएको होला है पहिला?
त्यो चाहिँ अब हामीले अलिक घिन गरेको होला।
किन होला है?
जस्तो अब हामीले यो दर्जी लुगा सिलाउने हुन्छ नि, उहाँहरूले हामीले भित्र पस्न दिँदैनथ्यौँ। यो जुत्ता सिलाउने सार्की भन्छ, उनीहरूले नै हामीले खासै भित्र पस्न दिँदैनथ्यौँ।
किन त्यस्तो चलन भएको होला पहिला?
त्यो चाहिँ खै बुझेन अब खै त्यो चाहिँ अब पुर्खालीहरूले अब कस्तो नियम बनाए के हो त्यो चाहिँ अब अलिक अब हामी भनेको भर्खरको
बुझिएन है। कसले बनायो होला त्यस्तो नियम? कसले बनायो होला त्यस्तो नियम?
त्यो त कसले यही छेत्री बाहुनहरू हो। अब छेत्री
राजा, शासक, राजाहरूले हो कि पहिलाको राणाहरूले?
अब राजाहरू त हो छेत्री बाहुनहरू भन्ने।
राणाहरूले
उनीहरूले नै अब राज्य खाएको, उनीहरूले नै राज्यबाट छुट्याएको हामीहरूलाई।
पहिलाको शासक चलाउनेहरूले होइन?
अब हामीहरूलाई यता सुन्नु है, एउटा हामीहरूले हाम्रो वेदको सबै उनीहरूले चोरेको छ यो राजा संसारहरूले, बजियाहरूले, छेत्री बाहुनहरूले। अब यसरी हतियारहरू बनाउँछौँ नि हामी। अब लो, अब त्यहाँ देखाउनु, ए यसलाई भन्छ ए होत्रो सनासु चाहियो गर्छ, उनीहरू भट्या जस्तो गर्छ, तर ऊ यसकै नियम निकाल्छ। अनि तिनीहरूले चोरेको कि हाम्रो वेद सबै कामी दमाई
ए,
यहाँ उसको अक्षर पुगेपछि कता बजाइदिन्छ भन्छ।
सार्कीको सबै। अब त्यहाँ चाहिँ सुन्छ कि भनेर कामी दमाई को छ बाहिर भने, अनि त्यो बाजा गाजा रेडी। अब बन्दुक त छेत्री बाहुनले पहिले लाउँदैन थिए, अहिले त लाउनु थाले।
बन्दुक?
बाजा साजा रेडी छ। अनि त्यहाँ भट्याउनु थाल्यो, होत्रो सनासु के गरेर गर्छ, तर हाम्रो वेद चाहिँ त्यहीँ पुगेको छ, बाजा फुक्नेहरूको त्यहीँ पुगेको छ। तर हामीहरूलाई चाहिँ अब हिंसा
अहिले चाहिँ तपाईँहरूको छैन, चोरेर लग्यो।
हाम्रो पुरै छ, हाम्रो वेद सबै उनीहरूसँगै छ। अब हामी काँसी गोत्र भन्नेको उनीहरूले काँसी गोत्रै ल्याउँछ। अब तिनीहरूले चाहिँ हाम्रो चाहिँ पुरै चोरेको। तर अब के भन्नु, उनीहरू सबै कुर्सीमाथि छन्,
तर अहिले काम औजारहरू चाहिँ तपाईँले बनाएको चल्ने,
अब चलाइरहेछन्।
अरू चाहिँ नचल्ने भन्ने कुरो होइन?
अब ऊ एउटा कुकुर भित्र पस्दैछ, अब त्यसलाई अब के भन्नु, अब हामीहरूलाई भित्र पस्नु दिँदैन, त्यस्तोसम्म भइरहेछ।
यो पहिला के खालको नियम राखे है?
तर ठुलो त हुइँदैन भित्र पस्दै पस्दै, तर किन कामी चाहिँ भनेर दमाई किन भने।
त्यो जात त ठिकै हो, तर जातको आधारमा छुट्याएको थियो नि भन्नाले पहिला चाहिँ कसले होला त्यो चाहिँ? म नि राणाहरूले हो के अरे होइन?
हो, त्यो चाहिँ त्यही हो।
यसको बारेमा इतिहास पढ्नुपर्छ।
यसमा त धेरै पो छ त भाइ। जा
कता हिँड्नु हो?
आइहाल्यो
ए ल्याप्टेन छिर्यो क्या भित्र? ल्याप्टेनले फेरि भात व्यवस्थापन गरिदिन्छ है।
त्यति चढ्नु चाहिँ
ल्यापटप त कसको तलको होइन?
हरि साइलाको।
हरि हङकङ। ए भन्नाले अनि तपाईँले यो किन अलिक ठुलो बढाएर बनाउन सक्नुहुन्न?
सक्छु बिस्तारै। अब
त्यसको लागि किन अनि अब पैसा बजेट अभाव?
बजेट
पालिकाले बजेट दिँदैन? वाडाले? अनि तपाईँको यो कारखाना भएन नि त, अनि गाउँलेले कहाँ अर्जाप्ने यो?
अहिलेसम्म दिएको छैन। त्यही त,
कहाँ अर्जाप्ने?
अब यो त लानु पर्यो उता मराङतिर, मराङै भन्छ है।
कहाँ लानु पर्यो? मराङतिर लानु पर्यो। कहाँ छ त मराङमा?
मराङमा छन् माथि जाँते
बजारमा छ?
यहाँ माथि नि
सिक्देम।
ए जाँतेमा?
मङ्गलबारे
ए मङ्गल जाँते, त्यहाँ पुग्नु पर्यो यहाँको मान्छे।
जाँदै
यो तपाईँ भएन भने यो अर्जापमा त्यहाँ पुग्नु पर्यो
पर्यो।
भने त काम त धेरै ठुलो टार्नु भएको रहेछ तपाईँले त।
होइन, यसो अब नयाँ नसके पनि पुरानोमा चाहिँ अहिलेसम्म काम टडो गर्दैछु।
नयाँ पनि सकिहालिन्छ नि।
नयाँ अलिकति मेरो साथी छैनन्, सङ्गत छैनन्।
ए कुट्ने मान्छे चाहियो, यो
कुट्ने मान्छे हो भनेदेखि त म नयाँ खुकुरीहरू पनि फिटिङ गर्छु,
फलाम कुट्ने मान्छे चाहियो।
कोदालोहरू पनि फिटिङ गर्न सक्छु।
ए
अनि
अहिले पेसै यही तपाईँको?
मेरो खेती किसान र यही हो। खेती नगरी पनि अलिकति अब खानु पर्यो।
ए ल, यसबाट अनि खानु पुगेको छ त यो काम गरेर?
यो कामबाट यसो अब मासु मांस खाने, तेल सेल यसो अब नुन भुटुनहरू पुग्दैछ।
नुन भुटुन पुग्छ खाऊ।
कति आउँछ काम चाहिँ यहाँ, कति आउँछ यस्तो? भ्याइ नभ्याइ हुन्छ कि
काम आइरहेको छ होइन, कोही बेला त यत्तिकै हुन्छ।
सिजन हुन्छ यसको?
अब 2-4 दिनदेखि करुवा भन्यो, फाली भन्यो, हरेकै आउँछ। अनि त्यसबाट हुन्छ अलिक अब होइन। तर अब यो बाट चाहिँ अलिक लाइन तान्दो रहेछ पैसा, त्यसले गर्दा अब त्यता अलिक भाउ बढाउँदैछु भनौँ न।
ए
अब पहिले यो 25 रुपियाँ गोटाले गर्थेँ भने अहिले 35 पर्यो। अब एक प्लेट बराबर 10 रुपियाँ नै जस्तो होइन, 5 रुपियाँ जस्तो तान्दो रहेछ, त्यही छ बिल।
यो वर्षमा एकचोटि बनाउनु पर्छ?
यो त अब चलाइअनुसार कुनै खर काट्ने हुन्छ, कुनै अब वंशहरू काट्ने हुन्छ होइन। त्यसले गर्दाखेरि ग्यारेन्टी हुँदैन यसको।
ए
सबैभन्दा पाइन लगाइबाट हुन्छ,
पाइन बसेन भने चाहिँ के हुन्छ?
दोब्रिहाल्छ।
ए दोब्रिहाल्छ है। यो चाहिँ आइडिया हुनुपर्ने रहेछ पाइन लाउन चाहिँ।
अब यस्तो हेरौँ, यो कुनै यो मसिनो छ नि त, ए अब यो चाहिँ मसिनो घाँस काट्ने खालको, यो भनेको खस्रो घाँस काट्ने खालको, यो तरिकाले दाँत काट्नुपर्छ कि कुनै खस्रोबाट यसरी मिलाउनुपर्छ।
ए
गाह्रो छ नि अब पुर्खालीदेखि अब एउटा एउटा हातमा।
ल ल, तपाईँको नाम भनिदिनुहोस् त।
मेरो नागरिकताको कि हेमबहादुर
नागरिकताको भन्नु पऱ्यो नि। अरे हेमबहादुर पो हो?
हो,
हेमबहादुर के बराइली विश्वकर्मा के लेख्नु भएको छ?
बराइली ल्याएछ।
हेमबहादुर बराइली लेख्नु भएको छ? ए काला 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 दाजु भन्थ्यो यार।
यो त यसो गाउँले।
ए हस् ल, धन्यवाद।